नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, पावर न्युज एक टेलिभिजन म्यागजिन हो। हाम्रो समाज र समाजभित्रको पात्र अनि प्रवृत्तिलाई हामी निरन्तर तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। हरेक क्षेत्रको विश्लेषण गरेर सत्य तथ्य तपाईमाझ प्रस्तुत गर्दै समाजलाई सकारात्मक बाटोमा लैजाने हाम्रो उद्देश्य हो र यही उद्देश्यका साथ हामी निरन्तर उपस्थित भइरहेका छौँ र आजको विषय प्रस्तुत गर्छौँ अबको क्रममा।
मुलुक सङ्घीयतामा गएपछि देशले पहिलो प्रधानमन्त्री पाएको छ। सङ्घीय राज्यको पहिलो प्रधानमन्त्रीका रूपमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूलाई स्थापित गराएका छन्। बिहिबार शपथ ग्रहण गर्दै ओलीले प्रधानमन्त्रीको पदभार सम्हालेका हुन्।
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
जनताको नाममा शपथ लिन्छु कि
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
प्रधानमन्त्री पदको
प्रधानमन्त्री पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारिताका साथ गर्नेछु
इमान्दारिताका साथ गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा म
म पदमा बहाल रहँदा वा नरहँदा
पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि
अरू अवस्थामा कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीबाट राजीनामा दिएसँगै ओली प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। राजीनामा पश्चात देशको नाममा सम्बोधन गर्दै देउवाले तीन तहको निर्वाचन गराउनु नै आफ्नो सरकारको महत्त्वपूर्ण उपलब्धि रहेको दावी गरेका छन्। स्थानीय प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गराएर संविधानलाई सर्वस्वीकार्य बनाउन सफल भएको दावी गरेका देउवाले आफू नेतृत्वको सरकारले संघीय लोकतन्त्रलाई अझै मजबुत बनाएको बताएका छन्।
धैर्य नगरेको भए, संविधानप्रति असन्तुष्ट दलहरूलाई राजनीतिक मूलधारमा ल्याउने अनवरत प्रयत्न नगरेको भए सङ्क्रमणकाल टुङ्गिने थिएन। बल प्रयोग गरेर निर्वाचित गरेको भए प्राविधिक रूपमा सङ्क्रमण त सकिने थियो होला, तर मुलुक फेरि हिंसा र अराजकताको दुष्चक्रमा फस्ने थियो। म चाहन्थेँ काठमाडौँले मात्रै होइन, तराई, मधेस, हिमाल पहाडले पनि संविधानमा आफ्नो प्रतिबिम्ब देखोस्। समग्र राष्ट्रले नै राजनीतिक सङ्क्रमण सकिएको र आर्थिक समृद्धिको युगमा मुलुक प्रवेश गरेको अनुभूति गरोस्। अब स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। राष्ट्रिय सभा पनि निर्वाचन भइसकेको छ। एक तिहाई महिला, 5 प्रतिनिधि सुनिश्चित गर्दै प्रतिनिधि सभामा समानुपातिक तर्फको सांसदको नामावली सिफारिस गर्ने कार्य भइसकेको छ। सरकारको तर्फबाट राष्ट्रिय सभा सदस्यका लागि नामहरू समेत सिफारिस भइसकेको छ। प्रदेश प्रमुखहरू नियुक्त भइसकेका छन् र केही प्रदेशमा सरकार निर्माणको प्रक्रिया पनि अघि बढिसकेको छ। बाँकी प्रदेशमा केही दिनमै सरकार निर्माण र प्रदेशमा नेतृत्व चयन गर्ने कार्य पुरा हुनेछ। संविधान कार्यान्वयनको लागि तिनै तहको निर्वाचन सम्पन्न गर्ने मेरो जिम्मेदारी पुरा भएको छ। नयाँ सङ्घीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ।
जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा सरकारले उल्लेख्य काम र निर्णय गरेको उनको जिकिर छ। सरकारले छिमेकी मुलुकसँगको सौहार्द र सम्बन्ध निर्माण गर्दै मुलुकको स्वाभिमानमा ठेस पुर्याउने कुनै गतिविधि सरकारबाट नभएको दावी गरेका देउवाले सरकारको नेतृत्वमा नरहे पनि जनताको दुःख सुखमा रहिरहने बताएका छन्।
सरकारको नेतृत्वमा नरहे पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मुलुक बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। अब बन्ने नयाँ सरकारलाई दिगो शान्ति, सहमति, एकता कायम राख्दै राष्ट्रको सर्वोपरि हितमा काम गर्न सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ।
प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा देउवाले आफ्नो कार्यकाल निकै सफल भएको बताए पनि उनको कार्यकालमा भएका धेरै निर्णयहरूको निकै आलोचना भइरहेको छ। चुनावपछि मात्रै देउबा सरकारले आर्थिक सहायताका नाममा 40 करोड भन्दा बढी पैसा बाँडेको, भूकम्प पीडितको अनुदान वृद्धि र सामाजिक सुरक्षा भत्ताको उमेर हद घटाई राज्य कोषमा बोझ थोपरेको र आफ्नो लोकप्रियता वृद्धिका लागि आउँदो सरकारलाई सङ्कटमा पार्न उद्यत रहेको धेरैले टिप्पणी गरेका छन्। को हुन् केपी शर्मा ओली? झण्डै 5 दशकदेखि सक्रिय राजनीति गर्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जन्म 2008 सालमा तेह्रथुमको तत्कालीन युवा गाविस 2 3 सल्लेमा भएको हो। तेह्रथुम युवाकै प्रणामी प्राविबाट पढाइ सुरु गरेका ओलीको परिवार 2022 सालमा झापा झरेको थियो। 1.5 वर्षकै उमेरमा आमाको माया गुमाउनु परेको र सुकुम्बासी तथा गरिब परिवारका कारण ओलीको बाल्यकाल निकै कष्टपूर्ण थियो। 2027 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिए लगत्तै ओली पञ्चायती शासन विरोधी आन्दोलनमा सक्रिय भए। 2028 सालको झापा आन्दोलनका अगुवा मध्येका एक ओली त्यही वर्ष जेल चलान भए। पञ्चायती व्यवस्था विरुद्धको सङ्घर्षका क्रममा ओलीले 2028 देखि 2044 सालसम्म लगातार 14 वर्ष जेल जीवन बिताएका थिए। 2028 सालमा जिल्ला कमिटी सदस्य र 2029 सालमा झापा आन्दोलन कमिटीको प्रमुख बनेका ओली 2044 सालमा जेलबाट छुटेपछि तत्कालीन मालेको केन्द्रीय कमिटी सदस्य भए। 2048 सालदेखि एमालेको स्थायी कमिटी सदस्य रहेका ओली 2071 साल असारमा भएको नवौं महाधिवेशनबाट एमाले अध्यक्ष निर्वाचित भएका थिए। 2048, 2051 र 2056 सालको आम निर्वाचनमा झापा 6बाट निर्वाचित ओली 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा भने झापा 7बाट पराजित भए। उनी 2051 सालमा गृहमन्त्री र 2064 सालमा उपप्रधान तथा परराष्ट्र मन्त्री थिए। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा विजयी भएपछि एमाले संसदीय दलका नेता चुनिएका ओली पहिलो पटक 2072 असोज 24 गते मुलुकको 38औं प्रधानमन्त्री निर्वाचित भएका थिए। मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा झापा 7बाट निर्वाचित भएपछि माओवादी केन्द्रको समर्थनमा ओली दोस्रो पटक प्रधानमन्त्री नियुक्त भएका हुन्। पहिलो पटक प्रधानमन्त्री भएका बेला भारतीय नाकाबन्दीको चर्को आलोचना गरेर राष्ट्रवादी छवि बनाएका ओली प्रष्ट वक्ता हुन्। ओलीकै राष्ट्रवादी छविले उनी नेतृत्वको दल एमालेलाई मङ्सिरको निर्वाचनमा जित निकाल्न सहज भएको मानिन्छ। विचार, भावना, दृष्टिकोण, मान्यता अत्यन्तै प्रभावकारी तथा सशक्त रूपमा अभिव्यक्ति गर्ने अपार क्षमता रहेका ओली उखान टुक्का प्रयोग गरेर व्यङ्ग्य बाण प्रहार गर्न पनि खप्पिस छन्। विपक्षीले समेत उनलाई प्रष्ट र वैचारिक अडान भएका नेता मान्छन्। तर पार्टीमा लामो समय संस्थापन इतर धारको अगुवा रहेका कारण मूल नेतृत्वमा आउँदा पनि ओलीमाथि गुटगत राजनीति गरेको आरोप लाग्दै आएको छ। कुनै बेला माओवादी केन्द्रका कटु आलोचक ओली दुवै पटक माओवादीकै समर्थनमा प्रधानमन्त्री भएका हुन्। माओवादी केन्द्रसँगको चुनावी गठबन्धन गर्दै पार्टी एकताको अन्तिम कसरतमा रहेका ओलीले सम्भवतः 3 वर्षपछि पुष्पकमल दाहाललाई सत्ता हस्तान्तरण गर्नेछन्।
यस घटनाको गहिराईसम्म पुगेर हामी विश्लेषण गर्नेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी समाजका हरेक पात्र र प्रवृत्तिबारे बोलिरहेका छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
संघीय नेपालको प्रथम प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली उभिएपछि नेपाली राजनीतिले नयाँ मोड लिएको छ। एमाले माओवादी सहितको वाम गठबन्धनले अब 5 वर्ष आलो पालो सरकार सञ्चालन गर्नेछन्, जसमा ओलीले 3 वर्ष सरकारको नेतृत्व गर्नेछन् भने बाँकी 2 वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहालले। यो अवधिमा वाम गठबन्धनका लागि नयाँ सरकार अवसरसँगै चुनौतीका रूपमा समेत खडा भएको छ, जुन अवधि ओलीका लागि विशेष चुनौती बन्नेछ। ओली मुलुक सञ्चालनको केन्द्रमा आइरहँदा उनका पक्षमा अनेक प्रकारका टिक्का टिप्पणी हुनु स्वाभाविक नै हुन्, जसको सामना गर्नु र मुलुकलाई समृद्धितर्फ अगाडि बढाई सुशासन र संविधानको कार्यान्वयन गरी संघीयता स्थापित गर्नु प्रमुख चुनौती बनेको छ। संघीयता कार्यान्वयन प्रमुख चुनौती। मुलुक पहिलो पटक संघीयता कार्यान्वयनको चरणमा जाँदै गर्दा प्रधानमन्त्री ओलीका लागि चुनौती संघीयता कार्यान्वयन नै हुन आउँछ। आजका दिनसम्म स्थानीय तहमा केन्द्रले कर्मचारी उपलब्ध गराउन सकेको छैन। संघीयता व्यवस्थापनकै सन्दर्भमा प्रदेश तथा स्थानीय तहमा विषयगत ऐन कानुनहरू निर्माण गर्नुपर्नेछ। प्रदेश तथा स्थानीय तह, सङ्घ र स्थानीय तहको सुमधुर तथा दिगो सम्बन्ध बिना संघीयता अगाडि बढ्न सक्दैन पनि। प्रदेशका लागि संविधान प्रदत्त अधिकार न्यून छन्। यी अधिकार पुनरावलोकन गर्न समेत जरुरी देखिएको छ। संघीयताको उचित व्यवस्थापन लगायत शासन सञ्चालनको सर्वोपरि निकाय प्रधानमन्त्री नै हो। त्यसैले ओलीले यसको संघीयताको व्यवस्थापन कसरी गर्छन् त्यो चुनौतीपूर्ण छ। त्यस्तै स्रोत साधनका हिसाबले अत्यन्त पछि परेका प्रदेश तथा जिल्लाको संख्या ठूलो रहेको छ। संघीयता आफैमा खर्चिलो शासन प्रणाली हो। राष्ट्रिय ढुकुटीको प्रयोग कर्मचारी र जनप्रतिनिधिका लागि ठूलो मात्रामा हुँदै जाँदा विकास निर्माणका कार्यहरू पछि पर्ने सम्भावनालाई नजरअन्दाज गर्न सक्ने अवस्था छैन। प्रदेश सबै स्वतन्त्र तर केन्द्रीय अनुदानमा निर्भर रहनुपर्ने स्थिति रहेको छ। लोकतन्त्रलाई सुदृढ गर्दै अघि नबढ्दा संघीयताको कार्यान्वयन हुन सक्दैन। केन्द्रीय शासन जनताको घर दैलोमा पुर्याउन त्यत्तिकै चुनौती छ। सार्वजनिक सेवा प्रवाह सरल, सहज र सुगम बनाउनु पर्नेछ। यदि लोकतान्त्रिक मूल्य मान्यतामा सम्झौता गर्दै संघीयताको कार्यान्वयन गर्न थालियो भने संघीयता असफल बन्नेमा कुनै सन्देह रहँदैन। तसर्थ प्रधानमन्त्री ओलीका लागि संघीयताको उपयुक्त व्यवस्थापन गर्ने पाटो अत्यन्त चुनौतीपूर्ण छ। आर्थिक समृद्धि र सुशासन पनि ओलीका लागि चुनौती। निर्वाचनका बेला वाम गठबन्धनको प्रमुख नारा नै सुशासन र समृद्धि थियो। विकासका नाराले जनता आकर्षित हुनु स्वाभाविकै हो। बेरोजगारको विकराल समस्या, कृषि, औद्योगिक लगायत क्षेत्रको उत्पादनको नाजुक अवस्था, युवाहरू कामको खोजीमा खाडी मुलुकहरूमा पुग्नुपर्ने बाध्यता, निजीकरणका नाममा नेपालका उद्योग कल कारखानाहरू तहस नहस गरिएका, भ्रष्टाचारले जरो गाडेको भन्ने लगायतका विषयलाई चुनावमा जोडतोड साथ उठाइएका, बहुमतको सरकार बनेमा मुलुकको हरेक क्षेत्रमा काया पलट्ने हुने घोषणा चुनावमा गरिएको थियो। एमाले र माओवादी केन्द्रको साझा चुनावी घोषणा पत्रको मूल आशय पनि यही रहेको छ। अब यी सम्पूर्ण अवस्थालाई चिरेर अगाडि बढ्नु ओलीका लागि निकै कठिन छ। निश्चय पनि हामी कहाँ अझै पनि चरम गरिबी छ, बेरोजगारी छ। रोजगार र आयका अवसर नहुँदा दैनिक सयौं युवाहरू विदेशी रहेका छन्। हामी व्यापारमा लगभग पुरै परनिर्भर छौँ। सरकारी संयन्त्रहरू निकम्मा जस्तै भएका छन्। भ्रष्टाचारले माथिदेखि तलसम्म जरो गाडेको छ। जनताले सेवा र सुविधा प्रभावकारी तरिकाले प्राप्त गर्न नसकिरहेको अवस्था छ। तसर्थ नयाँ सरकारले मुलुकलाई समृद्ध बनाउने, रोजगारी र आयको वृद्धि मार्फत नागरिकको जीवनस्तरमा सुधार गर्ने र भ्रष्टाचारलाई शून्यमा झार्ने प्रतिबद्धता अनुसारको काम गर्न जरुरी छ। आर्थिक समृद्धि र सुशासनको चुनौतीलाई आत्मसात गरेर काम गर्न सकेमा जनताले दिएको अभिमतको कदर पनि हुनेछ। त्यसैले यी समस्यामा प्रधानमन्त्री ओलीले काम गर्न पाउनु एउटा अवसर पनि हो। त्यसैगरी मुलुक संविधान कार्यान्वयनको चरणमै रहेको छ। त्यसैले कानुनी राज्यलाई संस्थागत गर्दै मुलुकमा स्थायी शान्ति कायम गर्न र राष्ट्रियता र गौरवलाई सधैँ उच्च राखी छिमेकी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध कायम गर्नु पनि त्यत्तिकै आवश्यक छ। यो लामो राजनीतिक इतिहासमा वाम गठबन्धनले प्राप्त गरेको अत्यन्त ठूलो अवसरको रूपमा हेरिएको छ। यसको सदुपयोग गर्दा मात्र वाम राजनीति सुदृढ हुनेछ। यसका लागि विपक्षी दलहरूसँग समेत सुमधुर सम्बन्ध कायम गरेर मुलुकलाई अगाडि बढाउन सके बल्ल सङ्घीय मुलुकको अर्थ हुनेछ।
हामी सकारात्मक दबावका लागि निरन्तर लागिरहनेछौँ, तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।